सन्देशको सबैलाई नमस्कार। म आज चाहिँ विशेष एउटा भिडियो बनाउँदैछु जुन आलु रोप्नेदेखि लिएर फल्ने बजारसम्म कसरी पुर्याइन्छ भन्ने कुराको वृत्तान्त देखाउँदैछु। त्यसको लागि सर्वप्रथम त यो ट्र्याक्टर जोतिरहने अरू कोही नभएर म स्वयं सन्देश लामिछाने। र सुरुमा यसरी खेतीपातीमा ट्र्याक्टर जोतिन्छ होइन, यसरी मल, प्राङ्गारिक मल, वस्तुको मलहरू हालिन्छ। र यसको अझ त्योभन्दा अगाडि छेउकुनाहरू खन्न पर्ने हुन्छ, जुन ट्र्याक्टरले खन्दैन, जोत्दैन। त्यो ठाउँमा चाहिँ छेउकुना खन्ने, आलु काल्न तास्ने ओर्ने कामहरू सकिसकेपछि, पहिलाको बाली थन्काइसकेपछि होइन, यसरी ट्र्याक्टर लाएर जोतिन्छ। यो ट्र्याक्टर चाहिँ अझ एक दुई हप्ता अगाडि नै पहिलोचोटि लाएर छोडिएको थियो, जुन माटो सुकेको देख्न सक्नुहुन्छ, किनकि त्यो अलिक चिसो भएको कारणले गर्दा माटो पनि पाक्नको लागि चाहिँ एक दुई दिन जोतेर फर्स्टचोटि चाहिँ छोड्यो भने अझै राम्रो हुन्छ र त्यसपछि फेरि रिपिट गरेर जोतिन्छ। सुक्खा छ भने त गर्न मिल्दैन। र यसरी बाबाले र छोरा मिलेर चाहिँ यहाँ कामहरू हुँदैछ। बाबाको अर्डर अनुसार म काम गर्दै पनि छु। यो दृश्य चाहिँ ठ्याक्कै नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 बराफेदीको हो। र त्यसरी जोतिसकेपछि चाहिँ यसरी ड्याङ पारिन्छ। हेर्नुहोस् है त, यो आलुको ड्याङ पार्दै होइन, यसरी ड्याङ पार्दै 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 यसको कौल छुट्याइन्छ, किनभने पानी लाउनलाई सजिलो हुनको लागि लामो लामो ड्याङहरू पार्न मिल्दैन होइन। माटो कतिको छ त्यो अनुसारको गहिराई पुगेसम्म र माटो एक लाइन दुई लाइन के अरे यसरी आलु रोपिन्छ। त्यसको लागि चाहिँ यसरी निर्धारण गरिन्छ। यसरी माटोको कौल बनाउने चलन हुन्छ। यसमा चाहिँ मल, देशी मलहरू, प्राङ्गारिक मलहरू, आवश्यकता अनुसारको मल हालिन्छ। अब किनभने अब फेरि मलै नहालिकन फल्दा नि फल्दैन। कसैले धेरैले कमेन्ट गर्नुहुन्छ मल औषधिहरू अत्याधिक भयो। ल औषधि मल केही नहाल्ने हो भने आखिर फल्दैन। अब अवस्था त्यस्तो भइसकेको छ, के सिस्टम आयो बिउ बिजनदेखि लिएर त्यो कुरामा पनि हामी अलिकति गम्भीर हुनुपर्ने रहेछ। यसलाई कसरी अर्ग्यानिक कुराहरू फलाउनको लागि त्यो कुरामा पहल गर्नेछौँ। यसरी गहरा ठुलो भएको कारणले गर्दाखेरि बाबाले ड्याङ पार्दै हुनुहुन्छ, यता छोराले चाहिँ भट्टाभट ड्याङ पारिरहेछ। वास्तवमा हामी दुई तिनजना आज खेताला पनि खोजेको होइन, यो खेताला खोज्दाखेरि खेतालाहरू आएनन्, ताकि किन भन्दाखेरि अहिले खेताला पाउन मुस्किल छ, सबै विदेशमा हुनुहुन्छ होइन। अब गाउँमा यसो काम गर्ने, खेतीपाती गर्ने मान्छे जनशक्तिहरू चाहिँ एकदम अभाव छ। अब विदेशमै खेताला लाग्नुपर्ने स्थिति मेरै घरबाट पनि मेरो परिवारहरू लागिरहनु भएको छ, ताकि घर घरबाट जहाँ गइरहेको छ। नेपालमा कुनै पनि अवसरको ग्यारेन्टी नभएको, कुनै स्वास्थ्य, शिक्षा होइन, रोजगार होइन, कुनै कुनै पनि लाइफको कुनै पनि सेक्युरिटी नभएपछि विदेश पलायन हुनेहरू घर घरबाट गाउँ शून्य भएको छ। जुन यतिखेर यहाँ ड्याङ पार्नको लागि हामीले दुई तिनजना मान्छे बोलाएको, उहाँहरू आइदिनु भएन, किनकि उहाँहरूलाई अब कता कताबाट हारालुस पो बाटोमा आउँदा आउँदै तानिदिनु भयो अरे भन्ने कुरा सुनेर उहाँहरूले चाहिँ सामान्य माइनर रूपमा लिएर चाहिँ उहाँहरू आउनु पनि भएन अथवा के पर्यो यो कुरा चाहिँ मैले अब त्यति जान्दिनँ। त्यसपछि माटो त्यतिकै छोड्न भएन भनेर म कसिएँ, ड्याङ बनाउन भट्टाभट कसिएर यसरी सुरु गरेँ। अब यसै गरी चाहिँ अब ड्याङ पारिसकेपछि आलु रोप्न पर्ने हुन्छ। हेर्नुहोस् है, अब त्यो दिन भ्याएको त्यो दिन रोपियो र भोलिपल्ट त्यो दिन भ्याइएन, ड्याङ पारेर बल्ल बल्ल लगभग 2 रोपनी जति जग्गामा चाहिँ ड्याङ पारियो। र यहाँ भाउजूले चाहिँ अब आलु रोप्नको लागि चाहिँ हामीले आमा र भाउजू भएर रोप्नु भएको थियो। भाउजू एक्लैले सक्ने जस्तो देखिएर आमा बेपत्ता आलु काट्न। हेर्नुहोस् है, आमाले आलु काट्नु पर्ने पो भयो यहाँ। भाउजूले यति छिटो रोप्ने कि नेपालको सबभन्दा छिटो रोप्ने मान्छे सायद मैले, अब मलाई कोही कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। यति छिटो रोप्नुहुन्छ कि कुरै नगर्नु। यसरी ड्याङमा आलु रोपिन्छ। कोहीले सिङ्गो रोप्छन्, ठाउँ अनुसारको हुँदो रहेछ। कोहीको ड्याङहरू पार्ने पनि यसरी यसरी होइन होला, यसरी टुसा भाँचिन्छ भन्नुहुन्छ। यसरी रोपेको आलु कसरी फल्छ त्यसको वृत्तचित्र यानि कि कसरी सुरुवातदेखि लास्टसम्मको भिडियोहरू पनि म देखाउँदै जान्छु। एकजना व्यक्तिले यति छिटो रोपेको छ कि कुरै नगर्नु। उहाँ हुनुहुन्छ चाहिँ सावित्री घिमिरे होइन, एकदम हाम्रो ठाउँको अत्याधिक छिटो रोप्नेमा पर्नुहुन्छ, अरू अरू ठाउँमा नि हुनुहुन्छ होला, उहाँहरूलाई पनि सम्मान छ। उहाँको यो कला देखेर बाबा एकजनाले हाल्न पनि भ्याउनु भएको छैन, ताकि एकजनाले हालेर तिन चारजनाले रोप्न भ्याउनु पर्ने हुन्छ। फुटु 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 हाले जस्तो देखिन्छ, तर आलुको टुसा छोटो भएको कारणले गर्दा यसरी हाल्दा पनि फरक चाहिँ पर्दैन है। कसैले त्यहाँ कमेन्टहरू त्यसो गरिरहनु भएको हुन्छ, पहिलाका भिडियोहरूमा पनि त्यस्तो गर्नुभयो। मैले आज देखाउन खोजेको कुरा चाहिँ यो यति इम्पोर्टेन्ट छ कि यसरी चाहिँ आलु रोप्न यसलाई यो भिडियो बनाउँदाखेरि पनि लगभग 6-7 महिना जस्तो नै लागिरहेछ है। मैले पुरा भिडियो देखाइरहेको छु। तदनुसार यहाँ भाउजूको रोपाइ हेर्नु न, यस्तो छिटो, यो चाहिँ रोबोटले रोपे जस्तो फ्याट फ्याट फ्याट, रोबोट होइन, नझोकिनु होला, मान्छे नै हुनुहुन्छ है। यसरी बाबाले हाल्न नभ्याएर यसो रमाइलो गर्दै यता आमा आलु काटिरहनु भएको छ। अब मैले चाहिँ यो भिडियो चाहिँ एउटा मेमोरेबल हुन्छ भनेर भिडियो कैद गरिरहेको पनि छु होइन। त्यस कारणले गर्दाखेरि ड्याङ पारेँ, ड्याङ पारेपछि अब आफ्नो काम हुन्छ, डिपार्ट हुन्छ, जाने कामहरू गर्दै गर्दै गएर यसरी चाहिँ आलु भट्टाभट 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 हालिँदैछ होइन। अब यसरी हालेको बजार चाहिँ पाइरहेको हुँदैन क्या। त्यही भएर दुःखको कुरा, किसानको लगानी धेरै नै परेको हुन्छ। किसानको लगानीको कुरै नगरौँ, श्रम, पैसा, खेताला, मल, बिउ, बिजन हालेको हुन्छ नि। यसरी चाहिँ म भिडियो कैद गर्दै यहाँ आलु सबैतिर आलु रोप्ने तयारी पनि हुँदैछ। यहाँ चाहिँ हाम्रो अलिकति छिटो भयो ताकि यसरी म भिडियो बनाउँदैछु, यहाँतिरको कैद पनि गर्दैछु हातमा। यी ठेलाहरू हेर्नुहोस् त, यहाँ ड्याङ पारेका ठेलाहरू मैले देखाइरहेको छु। यसरी चाहिँ म चाहिँ पालो पालो आफ्नो ड्युटी अनुसारको काम गरिरहेको छु। यसरी रमाइलो भइरहेछ। यसरी किसानसँग रम्न पाउनु चाहिँ ठुलो राम्रो र भाग्य हो, किनभने यसमा छुट्टै सुख शान्ति आनन्द छ, कसैको लोभ लाभ पिरपिराउ पर्दैन। अब यसरी रोपिसकेको आलुलाई हेर्नुहोस् त, ठ्याक्कै औषधि हालेको। अब त्यहाँ औषधि हाल्दाखेरि त्यति राम्रो भिडियोहरू हुँदैन भनेर मैले औषधिको भिडियो काटिदिएर, औषधि नै हाल्नुपर्छ। अनेस्टली भन्नुपर्दाखेरि औषधि नहालिकन फल्दैन, तर औषधिले विकृति पनि ल्यायो यसपालिको आलुमा। तर हाम्रो आलु चाहिँ भने राम्रै भयो है। यसरी आलु भटाभट फलिरहेको छ, खन्ने बेला भयो। हेर्नुहोस्, यो कौडहरू यसरी साइड साइडबाट खनेर घाँसहरू पहिला काटेर, अघिल्लो दिनै काटिसकेको थियो त्यसको बोट बिरुवाको। त्यो काटिसकेपछि चाहिँ यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, आलु भट्टाभट अब खन्ने दिन आइसकेको छ। हेर्नुहोस् है, ठुल्ठुला गराहरू छन्। आलु भट्टाभट यी खन्नको लागि हामी 2 दिन लाएर खन्नु पर्ने भयो। केही दिनमा सबै मेन पावर नपुगेको कारणले गर्दाखेरि हामी 10-11 जना जतिले चाहिँ यहाँ आलु पनि खन्यौँ। यहाँ खन्ने फेरि आफ्नै गाउँघरका व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँमध्ये झन् आफ्नै घरका परिवार पनि हुनुहुन्छ। यहाँ मामा नि आउनु भएको छ, अङ्कल हुनुहुन्छ, माइजू हुनुहुन्छ होइन, आन्टी हुनुहुन्छ। यहाँ अब म पनि यहाँ अलिकति भिडियो कैद गर्दै देखाइरह पनि रहेको छु यहाँको स्थिति। र यहाँ म यो कुराहरू के कस्तो छ, यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिँदै होइन, अनि यो के कसरी फल्छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ स्टेप बाई स्टेप पानी लाइन्छ। यतिकै फल्या हुँदैन। यो 3-4 महिना, 3 महिना जस्तो ग्याप भएपछि यसमा गोड्न पर्ने हुन्छ होइन। यसको मल बिउ बिजनहरू हालिरहनु पर्ने हुन्छ, समयअनुसारको पानी दिइरहनु पर्ने हुन्छ। अब के के रोगहरू महामारी आयो भने औषधि त्यही अनुसारको बढाउनु पर्ने हुन्छ। किसानले धेरै नै पौरख गरेको हुन्छ ताकि यसरी देख्दाखेरि झ्याट्ट आलु फल्यो, ओहो कस्तो राम्रो आलु फल्यो, फ्याट्ट खान पाइहालिन्छ होइन कि। यस्तो धेरै नै लगानी, धेरै नै परिश्रम परेको हुन्छ। तैपनि यसको मूल्याङ्कन बजार राज्यले पाइरहेको हुँदैन, किसानले त्यो ठाउँ पाइरहेको हुँदैन, राज्यको त्यस्तो खासै ध्यान आकर्षण भएको छैन। भए जति किसानहरू, पौरखी हातहरू सबै विदेश पलायन हुनुपर्ने बाध्यता भएको छ। त्यसमा कुनै ग्यारेन्टी नभएको कारणले गर्दा यो दुःखद घडी छ, दुःखद घडी, दुःखद समय पनि छ। त्यस कारणले गर्दाखेरि यो भनिरहँदाखेरि यस्तै लाग्छ कि यहाँ जुन काम गर्ने दक्ष जनशक्ति कसैको एकदमै भनेको टाइममा काम गर्न नसक्ने स्थिति भइसकेको छ। देशले सोच्न पर्ने छ। अब यहाँनिर अब विभिन्न ठेकदारहरूले चाहिँ आलु लानको लागि तयारी भइसकेका छन्। यहाँ चाहिँ आलु यो यहाँ खेतैबाट उठाउँछन्, उठाउन चाहिँ एउटा सुविधा त्यो पनि छ, तर त्यही अनुसारको मोलमोलाइहरू छैन, एकाधिकारै जस्तो छ। जसले अब सस्तोमा पाउँछ त्यसरी लाने हो। किसानहरू यसरी खनिरहने, दुःख गऱ्यो भने घटिने, अहिले पनि घटियो, अर्को वर्ष पनि घटियो, यसरी घटिरहने क्रम चाहिँ जारी पनि छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू म तपाईँहरूलाई जानकारी दिँदै आजको यो भिडियो कस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया दिनुहोला र सबैतिर सेयर गरिदिनु होला। दुःख गर्ने पौरखी हातहरूलाई उच्च सम्मान छ। देशका कुना काप्चामा कसरी आलुहरू रोपिन्छ, कसरी फलाइन्छ, त्यो कुराहरू चाहिँ कस्तो छ मलाई थाहा छैन, तर हाम्रो यो नुवाकोटमा चाहिँ यसरी आलु फलाइन्छ भनेर जानकारी दिँदै यो मैले आफ्नो भिडियो यो लगभग 3-4 महिनाको ग्यापमा यसरी यसको इतिवृत्तान्त देखाएँ। यसको वृत्तचित्र पनि भनिन्छ, डकुमेन्ट्री देखाउँदै म बिदा हुन चाहन्छु। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ च्यानलमा, अर्ग्यानिक भिडियो हेर्न चाहनुहुन्छ भने फलो गर्नुहोला। जय होस् सबै।